हेलो, नमस्ते।
नेपालले आफ्नो अतिक्रमित भूमिलाई समेत समावेश गरेर नयाँ नक्सा सार्वजनिक गरेपछि भारतीय राजनीतिभन्दा बढी भारतीय मिडियाहरू बौलाए। उसो त दुनियाँमा सबैभन्दा कम विश्वसनीय र अनर्गल स्क्यान्डल सृजना गर्नमा माहिरको रूपमा आफ्नो परिचय बनाएका भारतीय मिडियाले आफ्नो हरेक कोसिसमा अहिले नेपालमाथि प्रहार गरिरहेका छन्। त्यसको पनि हद पार गर्यो जी न्युजले हाम्रा प्रधानमन्त्री र नेपालका लागि चिनिया राजदूत हौ यान्चीको विषयमा एकदमै आपत्तिजनक, अशोभनीय, कपोकल्पित, अनर्गल समाचार प्रसारण गरेर। ओलीकी इस्किया शीर्षकमा प्रसारित उक्त रिपोर्टमा चिनिया राजदूतलाई विषकन्याको रूपमा परिभाषित गर्दै ओली उनैको जालमा फसेर भारत विरोधी कदम चालिरहेको बताइएको छ। राजदूत यान्चीकै आग्रहमा फसेर ओलीले भारतका तीन क्षेत्रहरूमाथि दावी गर्दै आफ्नो नयाँ नक्सा प्रकाशित गरेको दावी समेत गरिरहेको छ। यसलाई पुष्टि गर्न ओली र यान्चीको फोटो जोडेर केही काल्पनिक संवादहरू पनि सुनाइएको छ। भारतीय टिभीको अफवाह यतिमा मात्रै सीमित छैन। उसले ओलीको निजी एमएमएस चिनको हातमा रहेको र त्यसैलाई लिएर ओलीसँग चीनले ब्ल्याकमेलिङ गरिरहेको भन्न समेत भ्याएको छ। यसको जानकारी नेपालका केही सांसदलाई रहेको पनि उनीहरूले लोकलाजका कारण मुख खोल्न नसकेको दावी गरिरहेको छ। एकछिन त्यो भिडियो हेरौँ है त।
को देखकर ओली का दिल ओले ओले करने लगा। ओली को लगा सफेद होती उम्र में रंगीनियां सी आ गई हैं, लेकिन ये एक छलावा से प्रकांड साबित होने के चक्कर में ओली ना घर के रहे ना घाट के।
जिस्म की रिश्वत लेकर।
उक्त रिपोर्ट लगायत भारतीय मिडिया च्यानलमा यतिबेला नेपालमा भएको इनफ is enough सरकार विरोधी आन्दोलनलाई पनि अपव्याख्याका साथ प्रयोग गरिएको छ। नेपालको सरकारले आफ्नो अतिक्रमित भूमिलाई समावेश गर्दै नयाँ नक्सा प्रकाशित गरे यता भारतीय टिभी च्यानलहरूले अनेक भ्रामक समाचारहरू प्रसारण गर्दै आएका छन्। भारतको चर्चित अखबार टाइम्स अफ इन्डियाले समेत प्रधानमन्त्री ओलीको फोटोलाई गोरुको टाउकोमा जोडेर दुरुपयोग गरेको थियो। यसैगरी चीनको दूतावास अगाडि कृष्ण पहाडी लगायत केही व्यक्तिहरूले गरेको प्रदर्शनलाई पनि गलत तरिकाले जोडिएको छ। नेकपाभित्रको विवाद र प्रधानमन्त्री ओलीको राजीनामा मागिएको विषयलाई पनि भारतीय च्यानलहरूले अतिरञ्जित तरिकाले प्रस्तुत गरिरहेका छन्। उनीहरूले नयाँ नक्सा प्रकाशित गरेकै कारण सरकारको राजीनामा मागिएको झुटो दावी समेत गरिरहेका छन्। भारतीय प्राइभेट न्युज च्यानल बन्द। भारतीय मिडियामा आइरहेका नेपाल विरोधी सामग्रीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नोटिसमा लिएको बताएसँगै विदेशी च्यानल वितरक मल्टी सिस्टम अपरेटर एमएसओहरूले भारतीय न्युज च्यानलहरूको प्रसारण नेपालमा बन्द गरेका छन्। च्यानल वितरकहरूले बिहिबार साँझदेखि सरकारी स्वामित्वको दूरदर्शन बाहेक सबै भारतीय न्युज च्यानलको प्रसारण रोक्ने निर्णय गरेका छन्। भारतीय टिभी च्यानलहरूले नेपालका बारेमा अतिरञ्जित र अनर्गल प्रसार गरिरहेको र पछिल्लो समय प्रधानमन्त्री तथा चिनिया राजदूतको नाम जोडेर आपत्तिजनक विषयहरू प्रसारण गरेपछि ती च्यानलहरू नेपालमा नदेखिने बनाइएको छ। तर इन्टरनेटबाट आउने सामग्री रोक्न सरकारले नीति नल्याएसम्म तत्काल रोक्न नसकिने पनि बताइएको छ। सरकारले क्लिन फिड लागू गर्नु अघि नै इन्टरनेटबाट अनाधिकृत रूपमा आउने भिडियो कन्टेन्टहरू रोक्न एमएसओहरूले आग्रह पनि गरिरहेका छन्।
केबल अपरेटरहरूलाई सरकारले आग्रह गर्दा जुनसुकै बेला विदेशी च्यानलको प्रसारण रोक्न सक्छ। अब सरकारले नेपालमा दर्ता नभएका र इन्टरनेटको माध्यमबाट आउने भिडियो कन्टेन्टहरूको मुहान नै बन्द गर्नको लागि पहल गर्नुपर्छ र देखाउनुपर्छ यी वाहियात भारतीय मिडियाहरूलाई उनीहरूको औकात। इन्डियन मिडियाको प्रतिक्रिया। इन्डियन मिडियाको प्रतिक्रिया पनि एकछिन उनीहरूकै भाषामा सुनौ न त।
बहुत बड़ी खबर यह है कि नेपाल में भारत के प्राइवेट न्यूज चैनल्स का प्रसारण रोक दिया गया है। इस पर नेपाल का कोई सरकारी आदेश तो नहीं आया है, लेकिन आज शाम से नेपाल के केबल ऑपरेटर्स ने अपने नेटवर्क्स में भारत के प्राइवेट न्यूज चैनल्स के लिए अपने सिग्नल्स बंद कर दिए हैं। यानी इसका मतलब यह है कि अब पूरे नेपाल में भारत के न्यूज चैनल्स दिखाए नहीं जाएंगे और वहां पर सिर्फ दूरदर्शन वहां पर आ सकता है भारत की तरफ से, बाकी कोई भी न्यूज चैनल भारत का अब वहां पर नहीं दिखाया जाएगा सिवाय दूरदर्शन न्यूज के। और कहा यह जा रहा है कि भारत के प्राइवेट न्यूज चैनल्स में अपने खिलाफ खबरें प्रधानमंत्री केपी शर्मा ओली को पसंद नहीं आई और इसी गुस्से में उन्होंने ये कदम उठाया है। नेपाल सरकार का आरोप है कि भारत का मीडिया उनके प्रधानमंत्री और उनके देश के खिलाफ दुष्प्रचार कर रहा है और ये दुष्प्रचार उनकी छवि को खराब कर रहा है। अब यहां पर हमारा कहना यह है कि आज के जमाने में आप अभिव्यक्ति की आजादी को रोक नहीं सकते। आज के जमाने में आप किसी की आवाज को दबा नहीं सकते, मीडिया की आवाज को तो बिल्कुल भी नहीं। लेकिन जैसा हम आपको पहले भी कहते रहे हैं, आजकल नेपाल चीन के कहने पर चल रहा है। आजकल नेपाल चीन के इन्फ्लुएंस में है और नेपाल के सारे फैसले अब नेपाल नहीं बल्कि चीन कर रहा है। और ये आइडिया जरूर चीन ने ही नेपाल को दिया होगा कि सबसे पहले भारत के न्यूज चैनल्स को बंद करो, क्योंकि भारत के न्यूज चैनल्स नेपाल की बदनामी पूरी दुनिया में कर रहे हैं। लेकिन नेपाल इसे बदनामी कहता है, हम ये कहते हैं कि हम पूरी दुनिया के सामने नेपाल की पोल खोल रहे थे। और आज नेपाल ने भी भारत के मीडिया को रोककर यह बता दिया है कि नेपाल का विश्वास अब लोकतांत्रिक तरीकों में कम होने लगा है और वो चीन के कहने पर ज्यादा चल रहा है।
अभिव्यक्ति स्वतन्त्रतालाई नेपालले रोक्न सक्दैन। अरे भाइ, हामीलाई थाहा छ नेपालमा अभिव्यक्ति स्वतन्त्रता कतिसम्म छ भनेर। तिमीहरूले भन्नु पर्दैन, हामीले सिर्फ फोहोर सफा गर्ने अभियान चलाएका हौँ। मिडियाको आवाज दबाउन सक्दैनौ रे। मिल्थ्यो भने स्टुडियोभित्रबाट निकालेर कुल्चने मन थियो तिमीहरूलाई। न्युज च्यानलसँग डरायो रे। ए बाबा, अफवाह फैलाउनेसँग डर होइन, सचेत भएका हौँ। भारतीय मिडिया च्यानलले लगातार यसरी हाम्रो राष्ट्रियता, स्वाधीनतामाथि र स्वयं प्रधानमन्त्रीमाथि अपव्याख्या गरी प्रहार गरिरहँदा हामीले इन्डियन मिडिया नेपालमा किन बन्द नगर्ने? इन्डियन मिडियाका पत्रकारहरूलाई स्टुडियोबाट निकालेर चप्पल र जुत्ताले हानुझैँ लाग्ने गरी कनपारो तात्छ। उनीहरूले जुन अफवाह फैलाउँछन् सुन्दा हैरान लाग्छ। त्यस्तो अफवाह फैलाउने मिडिया किन बन्द नगर्ने? जुन देशका मिडिया आफ्नो देशको सरकारलाई छिमेकी देशसँग युद्ध लड्न प्रोत्साहन गरिरहेको हुन्छ, त्यस्ता मिडिया हामीले किन हेर्ने, किन सुन्ने? दैनिक स्टुडियोमा भारत पाकिस्तान, भारत चीनका मुद्दा उठाउँदै स्क्यान्डलहरू सिर्जना गर्न बानी परेकाहरू अहिले पाकिस्तान चीन हुँदै नेपाललाई पनि टार्गेट बनाइरहेका छन्। उनीहरू जति चिल्लाए पनि अहिलेसम्म चीन र पाकिस्तानलाई केही बिगार्न सकेका छैनन्। तर पनि जुन तरिकाले समाचारको अपव्याख्या गरी नेपालबारे भ्रामक समाचार सम्प्रेषण गरिरहेका हुन्छन्, तिनीहरूलाई ब्यान गर्नुको कुनै विकल्प छैन। देशभित्र भइरहेको आन्दोलनलाई गलत अर्थ लगाउँदै भारत समर्थन भनिरहेका छन्। नेपालभित्र रहेका भारतीय रिपोर्टरहरूलाई देश निकाला गर्न मिल्दैन र? जसले हाम्रो राष्ट्रियता र स्वाधीनताको मजाक बनाइरहेको छ, उनीहरूलाई यो देशमा बस्ने कुनै अधिकार छैन। सरकारले आँट्नुपर्छ, नागरिकको पुरै समर्थन रहन्छ। भारतीय मिडिया नेपालमा ब्यान गर्नको लागि मात्र होइन, भारतीय रिपोर्टरहरूलाई पनि देशबाट लखेट्नको लागि नेपाली जनताको साथ नेपाल सरकारसँग सदैव रहनेछ।
हेलो, नमस्ते।